दर्शकबिन, चलचित्र मोहरले बक्स अफिसमा आज 26 दिन, माग्ने राजा र जनै हराएको मान्छेले 12 दिन, त्यसैगरी कोसे ढुङ्गाले 6 दिन र गुन्यो चोलोले 5 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचैवटा चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र गुन्यो चोलोकै। समुद्र भट्टको निर्देशनमा समुद्र भट्ट, नाजिर हुसेन र भी भ्यान्सी जानुबोनको कथा रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो गुन्यो चोलो the dress, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता नाजिर हुसेन, सञ्चिता लुइटेल, विशाल पहाडी, सुशील सिटौला लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। गत शुक्रबारदेखि यो फिल्म नेपालभरि झन्डै 103 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ, तर यति बेला थुप्रै फिल्मको भिडमा यो फिल्म पिसिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा कमजोर व्यापार गरिरहेको छ। फिल्मको आधिकारिक कमाई त सार्वजनिक भएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 4 दिनसम्म आइपुग्दा झन्डै 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। आज मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे हुने भएका कारणले चलचित्रले हिजोको तुलनामा राम्रो अकुपेन्सी लिएको छ। मर्निङको सोमा 10% सम्मको ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% सम्मको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। सरोज पौडेलको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, आर्यन सिगदेल, प्रवीण खतिवडा, रिचा शर्मा, नीति शाह, मन्जिल कुमार लगायतलाई देख्न सक्छौँ। यो फिल्म पनि गत बिहिबारदेखि नेपालभरि झन्डै 103 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मले पनि दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ, तर फिल्म राम्रो हुँदा हुँदै पनि जसरी चल्नुपर्ने हो त्यसरी भने चलेको छैन, किनभने यति बेला थुप्रै फिल्मको भेलमा यो पनि परेको छ। चलचित्रको आधिकारिक कमाई त सार्वजनिक भएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 5 दिनसम्म आइपुग्दा झन्डै 50 देखि 55 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। मर्निङको सोमा 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 20 देखि 30% को अकुपेन्सी लियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि 50% सम्मको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल नेउपानेको निर्देशनमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा, रियर राई लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्म पनि भाद्र 6 गते पहिलो दिन नेपालभरि 115 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मको रिभ्यू पनि निकै नै राम्रो निस्केर आएको छ, तर चलचित्रले बक्स अफिसमा औसतको मात्र व्यापार गरेको छ। हुन त अहिलेसम्म फिल्मको आधिकारिक कमाई त सार्वजनिक भएको छैन। हामीलाई प्राप्त इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 11 दिनसम्म 1 करोड 60 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा 5 देखि 7% को ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% सम्मको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा सामिप्यराज तिमल सिन्हाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतलाई देख्न सक्छौँ। यो फिल्म पनि पहिलो दिन नेपालभरि झन्डै 145 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले पनि दर्शकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा राम्रै कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। हो दर्शक महानुभावहरू, चलचित्रको आधिकारिक कमाई सार्वजनिक नभए तापनि फिल्मले बक्स अफिसमा हिजो 11 दिनसम्म झन्डै 4 करोड 50 देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन चलिरहेको छ। चलचित्रले आज सबैभन्दा बढी अकुपेन्सी लिएको छ अरू फिल्मको तुलनामा, किनभने मर्निङको समय 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 20 देखि 30 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40 देखि 50% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 12औं दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा लगायतलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन श्रावणको 23 गते नेपालभरि झन्डै 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा निकै राम्रो कमाई गरिरहेको छ। फिल्मको निर्माण पक्षका अनुसार फिल्मले गत शनिबार यानि कि सुरुवाती 23 दिनमा अल नेपाल टोटल ग्रस कलेक्सन 5 करोड 42 लाख रुपैयाँको गरेको छ। दर्शक महानुभावहरू, यो फिल्म यति बेला चौथो सातामा मात्र 15 देखि 20 हाराहारी सोचका साथ प्रदर्शनरत छ। यद्यपि चलचित्रले बक्स अफिसमा अस्ति 24औं दिन 3 देखि 5 लाख र हिजो 25औं दिन 2 देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै हिजो 25 दिनसम्म आइपुग्दा फिल्मले बक्स अफिसमा 5.5 करोड भन्दा माथिको कलेक्सन गरेको छ। फिल्म यति बेला कम सोचमा प्रदर्शनरत छ। कुनै सोचमा फिल्मले आज 30% अकुपेन्सी लिएको छ भने कुनैमा 50 र कुनैमा 80% पनि अकुपेन्सी लिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।